मन्त्रीज्यूले थुप्रै लामै कुरोहरू सुनाउनु भयो। म के ध्यान आकर्षण गराउन चाहन्छु भने सरकारले गुनासो गर्ने होइन।
यो कुनै भाषण गरेको होइन, अर्थ दिएको होइन,
मन्त्रीज्यू सत्तापक्ष हो या प्रतिपक्ष हो भन्ने कुरो थाहा हुनुपर्छ। यस्तो कानुन भएन उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले। अर्कोचोटिदेखि चाहिँ समयको ध्यान यहाँले दिनुपर्छ जस्तो मलाई लाग्छ। 2 अर्ब 51 करोड पैसा अबन्डामा छ। अबन्डामा बजेट राख्नु हुँदैन भन्ने हाम्रो बजेटको सिद्धान्त हो। अबन्डामा बजेट राख्ने कार्यक्रमै छैन भने त्यो पैसा किन विनियोजित भयो? प्रश्न गर्न चाहन्छु। यो प्रश्न चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयलाई पनि म प्रश्न गर्न चाहन्छु। कुनै बहानामा तपाईँको चाहिँ रकम दुरुपयोग नहोस् र अबन्डा शीर्षकबाट हामीलाई तपाईँको चाहिँ के अरे शीर्षक बनाउने अनुमति छ भने धरान इनोभेसन सेन्टर स्थापना गरेका छौँ, त्यहाँ इक्विपमेन्ट्स छैन, त्यो इक्विपमेन्ट्स खरिद होस् र नास्टको पूर्वाञ्चल स्तरीय नास्टको चाहिँ कार्यालय हामीले बनाएका छौँ।
गुनासो गरेको होइन, वास्तविकता मैले चाहिँ भनेको हो। अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो है। म त यस्तो होइन दाइ, पिरतीले जोगी बनायो भन्ने एउटा गीत छ। पहिलो कुरा त म चाहिँ मेरो आफ्नो प्रिय एकदम मनपर्ने क्लास चाहिँ बेला बेला छोड्नुपर्ने भएको छ मन्त्री भएपछि, त्यसैले म त्यसमा माफी पनि दिन चाहन्छु। अब यो जुन विनियोजनको कुराहरू छ यसमा सबैलाई थाहा भएकै कुरा हो, यो नयाँ मन्त्रालय गठन भएको छ अनि यसको लागि 1% बजेट भनेको 4 अरब रुपियाँ जति छ, त्यो 1% हो। अरू मन्त्रालयहरूलाई कसैले 10%, कसैले 15%, कसैले 8% यस्तो यस्तो पाउनु भएको छ र 1% हो। अब यसमा चाहिँ जुन विनियोजनको कुराहरू छ यसमा के छ भने यो 4 अरब जुन छुट्याइएको छ यसमा पनि 3.5 अरब चाहिँ अबन्डामा छ। किनभने यो नयाँ मन्त्रालय भयो, नयाँ कार्यक्रम बनाउनु पर्ने छ, अब नयाँ कार्यक्रम बनेकै छैन र पहिलेदेखि चलिआएको सानोतिनो कुराहरू थिए, त्यो सानोतिनो कुराहरूको लागि 50-60 करोड रुपियाँ जति चाहिँ त्यहाँ छुट्याइएको छ। त्यसैले त्यो विनियोजनको कुराहरू भन्दाखेरि पनि मैले चाहिँ अब के गर्ने भन्ने कुराहरू चाहिँ राख्न चाहन्छु। पहिलो कुरा त यसो सोच्दै जाँदाखेरि एउटा गीतको चाहिँ सम्झना आयो क्या। यो चाहिँ गीत यो नयाँ युवा साथीहरूलाई चाहिँ यो गीत चाहिँ सुन्नुभएको छैन होला, पुरानो साथीहरूले सुन्नुहुन्थ्यो, सुनिन्थ्यो। म पनि एउटा के गीत छ भने म त यस्तो होइन दाइ, पिरतीले जोगी बनायो भन्ने एउटा गीत छ। यो पहिला पहिलातिरको समयमा चाहिँ गाइन्थ्यो यो गीत खुब। अब यहाँ कुरा के छ भन्दाखेरि म पनि यस्तो सांसद हुने मन्त्री हुने मान्छे त होइन, तर पिरतीले चाहिँ मलाई सांसद र मन्त्री बनाएको एउटा लामो कहानी छ होइन। अब यो कहानी के छ त भन्दाखेरि पिरती मेरो कसरी कोसँग बसेर म जोगी भएँ भन्ने कुरा आयो क्या, र मन्त्री भएँ भन्ने कुरा। मेरो पिरती चाहिँ खास गरी देशसँग बसेको हो, तर सुरुमा एकैचोटि देशसँग बसेको होइन, त्यो चाहिँ गाउँसँग बस्यो। म अमेरिकाबाट यसो घुम्न आएको मान्छे 1-2 वर्ष भनेर त्यहाँ चाहिँ गाउँसँग पिरती बस्यो। गाउँसँग पिरती बस्दा बस्दै देश के अरे जिल्लासँग पिरती बस्यो, जिल्लाबाट अरू अरू जिल्ला हुँदै हुँदै देशसँग पिरती बस्यो। त्यसैले अब अहिले जोगी भएँ, पक्का जोगी हो म चाहिँ। त्यो के अरे व्यवहारिक रूपमा पनि म जोगी नै हो। र यसमा के छ त भन्दाखेरि यो कहानी लामो छ, तैपनि अब यो उसमा चाहिँ यो मन्त्रालयको बारेमा बोल्न चाहन्छु। यो मन्त्रालय सबैलाई धेरैजसो नेपालीलाई को मनमा के छ भनेदेखि महावीर पुन आएर यो विज्ञान तथा प्रविधि नवप्रवर्तन मन्त्रालय पहिलोचोटि बनायो भन्ने छ। धेरै माननीयज्यूहरूलाई पनि त्यही छ होला, नयाँ नयाँ माननीयज्यूहरूलाई, पुरानो माननीयज्यूहरूलाई थाहा छ। यो पहिलोचोटि होइन यो मन्त्रालय बनेको, 2053 सालमा बनेको हो यो। तर मन्त्रालय चाहिँ बन्यो र अहिलेसम्म यसको चाहिँ अवतार भइरहेको छ।
विभिन्न रूपमा अवतार भइरहेको छ। कहिले के मन्त्रालय, कहिले के मन्त्रालयसँग जोड दिने, कहिले काम मन्त्रालय जोड दिने गरेर 2075 सालतिर यो चाहिँ शिक्षा मन्त्रालयसँग जोडियो। यसरी चाहिँ एक किसिमले बेवारिसी भयो, यो टुरा भयो। यो टुरा मन्त्रालयले अहिले चाहिँ पुनर्जन्म पाएको हो। त्यसैले यो नयाँ मन्त्रालय होइन, यो चाहिँ सातौँ पुनर्जन्म हो। यो अहिलेको विज्ञान तथा प्रविधि मन्त्रालयको चाहिँ सातौँ पुनर्जन्म हो। अब यसमा चाहिँ के छ त भन्दाखेरि पहिला के भएको थियो भने मन्त्रालय त बनाइयो निकै ठुलै किन, अब कसैले चाहिँ मैले जस्तो जसरी अहिले जसरी चाहिँ यसको लागि चाहिँ आवाज उठाएँ त्यति बेला पनि कसैले आवाज उठाएर मन्त्रालय बनाएको थियो होला। तर यो मन्त्रालय चाहिँ बनेपछि के भयो भनेदेखि यसको व्यवस्था गरियो। त्यति बेलाको यो 2000 यो जुन 53 सालमा बन्यो त्यसपछि चाहिँ के हो भन्दाखेरि राजनीतिमा चाहिँ यसमा राजनीतिकरण भयो र राजनीतिमा भागबन्डा गर्दाखेरि यसलाई चाहिँ भागबन्डा लेखाएको हो। भागबन्डा गर्दाखेरि कुनै एउटा सानो दललाई एउटा मन्त्री पद दिएर खुसी पार्नको लागि भनेर भागबन्डामा चाहिँ कसैलाई सानो दलको कुनै एकजना माननीयलाई चाहिँ मन्त्री बनाउने अनि त्यसलाई चाहिने सचिवहरू कर्मचारीहरू पनि अरू ठाउँमा काम नलाग्ने कर्मचारीहरू अथवा अटेर गर्ने कर्मचारीहरूलाई त्यहाँ लगेर राखिदिने। त्यसो गरेपछि यो कसरी, यसले कसरी काम गर्न सक्छ त? त्यसैले यो चाहिँ एकदमै एक किसिमले टुरो हेला गरिएको मन्त्रालय थियो। अब चाहिँ अहिले चाहिँ नयाँ सरकारले यसलाई चाहिँ एउटा नयाँ मन्त्रालयको रूपमा चाहिँ गरेको छ। मलाई मन्त्री बनाइदिनु भएको छ, म धन्यवाद पनि दिन चाहन्छु र मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो है, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ। फेरि बनेकै छैन त गुनासो नगरेर के गर्नु त? यो अहिलेसम्म बनेको भए मैले भने नि जिरो छ, जिरो छ अहिले। त्यहाँ अहिले हामीले केही खर्च गर्नु पर्यो, 10-20 रुपियाँको एक दुई सयको केही किन्नु पर्यो भने पनि खोल्तीबाट किन्नुपर्ने छ त। किनिरहेको छ क्या अहिले पनि, किनभने कानुनै छैन। अब साउन 1 गतेदेखि त्यो जुन छ अब आर्थिक वर्ष सुरु हुन्छ साउन 1 वर्षदेखि 1 गतेदेखि। अब त्यहाँ चाहिँ अब अरू अरू मन्त्रालयहरू त तपाईँहरूको कानुन छ, के के छ, तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ। हाम्रो त कानुनै छैन। त्यो कानुन नबनेसम्म हामीले आफ्नो खल्तीबाट खर्च गर्ने हो, पक्का हो, यो गर्छु पनि आवश्यक चिजहरूमा। त्यसैले यो गुनासो गरेको होइन, वास्तविकता मैले चाहिँ भनेको हो र यो गराउनै पनि पर्छ र अहिलेको यो चाहिँ आवश्यक के अरे खाँचो पनि हो। र यो अबन्डाको बजेट राख्ने होइन भन्नुभयो, अर्को मान्यज्यूले पनि भन्नुभयो। अब अबन्डा भन्ने शब्द मलाई यो कण्ठ गर्न दुई दिन लाग्यो होला सायद, यो शब्द सुनेकै थिएन त मैले। उहाँ सचिवजीले भन्नुभयो अबन्डामा यति पैसा छ भन्नुभयो, के हो अबन्डा भनेको? भनेको यस्तो यस्तो हो भन्नुभयो। अनि मैले त्यो शब्दलाई त्यो कण्ठ गर्नलाई कण्ठ गरेँ। अनि अलि बेलुकातिर त बिर्सिन्छु फेरि, होइन त्यो शब्द के भन्नुभएको थियो ल भन्नुहोस् त भन्नु, उहाँलाई सोध्नु पऱ्यो मैले। अनि त उहाँले भन्नुभयो, फेरि सम्झेँ है, ल अब कण्ठ गर्छु भने मैले, कण्ठ गर्छु भनेको फेरि भोलिपल्ट त बिर्सिन्छु हेर्नु। बल्ल यो अबन्डा भन्ने शब्द बल्ल कण्ठ गरेको छु मैले है। यो किन कसरी खर्च गर्ने के अरे छुट्याइयो भन्ने कुरा के हो भने अब मन्त्रालयमा चाहिँ के छ त भन्दाखेरि म मन्त्री भएको 26 गते अनि बजेट आएको 15 गते। कसले चाहिँ त्यहाँ चाहिँ त्यो फेरि शिक्षा मन्त्रीज्यूले शिक्षा मन्त्रालयलाई थाहा थियो अब यो छुट्टिएर जान्छ, अब हामीले के बनाउने भन्ने पनि भयो होला होइन। त्यस कारणले त्यो कार्यक्रमै छैन, ऐन कानुनै छैन, के को आधारमा चाहिँ बजेट के अरे उ गर्ने। त्यस कारणले यो चाहिँ अबन्डा त्यसरी राखिएको होला।
भन्ने हो। अब यसको नियम कानुनहरू के छ? अब यो मैले अघि भने यो कानुन नबनाएसम्म त यो 1% यो 4 अरब रुपियाँ पनि बढी भयो भनेको कारण वास्तविक कुरा हो क्या, मैले ठट्टाको कुरा गरेको होइन अहिलेलाई, यो वर्षलाई। तर यो सबै कानुनहरू बनिसकेपछि 1 अरबले यो 1%ले पुग्दैन, 2%, 3%, 4% जान्नुपर्छ। अब अर्को वर्ष हेरौँ कति कति कानुन बन्छ। अर्को दोस्रो वर्षमा सायद सकभर 2% बढाउने हो, त्यसपछि तेस्रो वर्षमा 3% बढाउने हो। त्यसो गर्दाखेरि कति हुन्छ? 12-13 अरब रुपियाँसम्म जान्छ। त्यतिले पुग्दैन के। मैले भनेको मेरो माग त पहिल्यैदेखि छ, पहिल्यैदेखि के छ भनेदेखि जिडिपीको 1% कम्तीमा विकसित देशहरू बनाउने हो नि, हो कि होइन? कि विकसित देशहरू नबनाऊँ भन्यो भने ठिकै छ, सबैको सल्लाहले नेपाललाई एउटा विकसित देश नबनाऊ भन्ने हो भने त्यो बजेट सजेट 1% 2% छोडिदिउँ। विकसित देश बनाउने, सबैलाई बाटो बनाउने, सबैलाई के के बनाउने भन्ने पनि चाहिने, अनि पैसा खर्च गर्ने डराउने। 1% त मिनिमम, जिडिपीको 1% त मिनिमम हो। अहिलेको सालमा तपाईँले जिडिपीको 1% छुट्याउनु पर्यो भने कति पर्छ? 50 अरब पर्छ। किनभने नेपालको जिडिपी 50-60 खर्ब कति छ, यस्तै 66 रे, ल मैले पनि थाहा छैन, मलाई 50-60 होला भनेको 66 रहेछ। 66 अरब छुट्याउनु पर्छ नि। 66 अरब भनेको बाफरे भन, अहिले 4 अरब छुट्याउँदाखेरि त मान्छेहरूले के भन्छ, बाफरे यसले महावीर पुनले कसरी खर्च गर्ला भनेर टिको लाउने भनेको थिएँ मैले त्यसलाई, दसैँमा यति चामल राखेर टिको लाउने। त्यस कारणले यसलाई वास्तविक रूपमा यो मन्त्रालयलाई चाहिँ एकदमै शक्तिशाली बनाउने हो भने मन्त्री पनि एकदमै बलियो बन्नुपर्छ। म त 3 वर्षभन्दा बढी बस्दैन, अरू तयार हुनुहोस्, को को तयार हुने हो। अनि सचिव सहसचिवहरू एकदमै राम्रो आउनुपर्छ, विषय विज्ञ हुनुपर्छ। पहिलाको जस्तो त्यो एउटा राजनीतिक भागबन्डा गरेर चाहिँ भाग दिनलाई मन्त्री पठाउने होइन, अनि के अरे कुनै मन्त्रालयमा काम नलाने अटेर मन्त्री के अरे सचिवलाई त्यहाँ पठाउने होइन। र बजेट भनेको कुरा जिडिपीको 1% सायद यो हाम्रो यो अहिले 5 वर्षको कार्यकाल छ सरकारको, यो 5 वर्षको कार्यकालसम्म दोस्रो कार्यकालमा जिडिपीको 1% चाहिँ छुट्याउनै पर्छ। अनि जिडिपीको 1% भनेको त्यो 60-70 अरब छुट्याउने भयो भने बल्ल विज्ञान प्रविधिमा केही ऐ भने फड्को मार्ने, जो जोन एफ केनेडीले भनेको थियो छलाङ मार्ने भने हो, बल्ल छलाङसम्म मार्न तयारी हुन्छ। छलाङ त अझै पनि मारिँदैन जिडिपीको 1%ले। त्यसैले यो चाहिँ गहन कुरा हो, यसलाई चाहिँ साधारण अवस्थामा नसोच्नु होला है। मान्य हर्कराज राई पनि आउनुभयो, उहाँले यो कुरा धेरै कुरा चाहिँ उस गर्नुभएको छ। र धरान इनोभेसन सेन्टर नासको पूर्व भन्ने कुरालाई पनि सहयोग गर्नु भन्नुभएको छ, अबन्डाबाट माग गर्नुभएको छ। अब अबन्डा भनेकै बाँड्ने रहेछ त्यो होइन, अब बाँडौँला नि, कहाँ कहाँ के के भनेछ, को कोले के के गरेको छ हेर्ने हो। अनि त्यसै पैसा बाँड्ने चाहिँ हुँदैन, कसले कसरी कति काम र कस्तो काम गरेको छ, चित्त बुझ्दो काम गरेछ भन्नेलाई मात्रै बाँड्ने हो। त्यसरी भाग पुर्याउनलाई बाँडिने छैन कसैलाई पनि। यो अबन्डाको भाग जुन छ है, भएन भने फिर्ता जान्छ। ए बाँड्नै पर्ने छ, 3.5 अरब रुपियाँ छ अरे, यसलाई सक्नु पर्यो भनेर जथाभावी चाहिँ बाँड्ने कुरा चाहिँ आउँदैन। यो चाहिँ अब माननीय बलावती शर्माज्यूले भन्नुभएको एआई प्रविधि अब सरकारको जोड छ। एआई प्रविधि भनेको के हो भने यो नलेज इन्डस्ट्री दुई किसिमको हुन्छ। एउटा नलेज इन्डस्ट्री भन्छ, यो ज्ञानबाट जाने, यो एआईहरू चाहिँ नलेज इन्डस्ट्री भयो। त्यसलाई धेरै ठुलो चाहिँ कारखानाहरू चाहिँदैन होइन, अब भौतिक पूर्वाधारमा कम खर्च गर्नुपर्छ। अर्को चाहिँ हार्डवेयर इन्डस्ट्री भनेको अब अनेक किसिमको हामीले खाने, अब भनौँ न मिठाईदेखि लिएर सबै लाउने कपडा जुत्तादेखि लिएर सबै इन्डस्ट्री भयो। अब यो नलेज इन्डस्ट्रीमा चाहिँ जोड गर्नुपर्छ।
है। तर नेपालको अर्थतन्त्र पनि छिटो छिटो बन्नेवाला छैन, एकदमै ग्यारेन्टेडका साथ म भन्न सक्छु। सबै कुराहरू अहिलेको सरकार जुन जोस जाँगरका साथ अगाडि बढिरहेको छ, यो जोस जाँगरका साथ अगाडि बढ्ने हो भने अर्थतन्त्र ल यतिसम्म भयो है भन्ने कुरा ढुक्क साथ भन्नलाई 15 वर्ष लाग्छ। अनि माननीयज्यूहरूको विभिन्न मागहरू राख्नु भएको छ, त्यो मागहरू चाहिँ धेरै मागहरू त्यही 15 वर्षपछि पुरा हुँदै जान्छ, सबै माग चाहिँ पुरा हुँदैन। मेरो माग पनि पुरा भएको छैन के, धेरै मागहरू। त्यही हो कुरो। यो कुनै भाषण गरेको होइन, अर्थ दिएको होइन, वास्तविक कुरा मैले चाहिँ तपाईँहरूलाई राखेको हो। ल धन्यवाद।